हेलो, नमस्ते, गुड मर्निङ छ हजुरहरूलाई। म चाहिँ अब लुगा सुगा पटाएर बुहारीले आँगन बढाउँदैछ अनि उठ्दैछ, आँगन बढाउँदैछ, उठेर घर बढाइसक्यो होला उसले। मैले मुसुक अब धोएर धुइधाइ पारेर अब म पानी लोटीमा खताएर यो चाहिँ यो गम्छा त कहाँ कसले राखेको छ यो टाउकोमा मसाज पनि गरेँ, बेलुका उठेर टाउको मसाज तेल मसाज गरेर चाहिँ हामी लुगा पटाएको। अब म देखाउने छु हजुरहरूलाई बाहिर। सोफा पुरा दलिमली गरिरहेको छ, बाहिर बढाउँदैछ, म जान्छु अब बाहिर। यहाँ चाहिँ मेरो छोरीको बेड, पल्लोपट्टि पनि आँगन बढाउँदैछ। बुहारीले सबै घरहरू सनकसिनक बढालिसकेछ। आज अलिक ढिलो उठेछ, नभए त बिहान बिहानै उठ्थ्यो, वाकमा जान्थे। अब म बाहिर जाँदैछु, हजुरहरूलाई देखाउने छु बाहिरको।
यहाँ भाउजू।
कहिले रोटी खाँदैन? किन खानुपर्छ नि रोटी, राम्रो। हाम्रो बुहारीले दामी बनाउँछ रोटी। म चाहिँ अहिले बहिनीको घरमा आएको छु, आँगनमा। यहाँ घाम लाग्छ, अन्त म जहिले पनि यो चिया लिएर आउँछु यहाँनिर बसेर पिउनुको लागि। के पाउडर लगायो सानो दाजु? यहाँनिर हाम्रो पन्च पाउडर उडाउँदैछ, रेलको धुवा उडाउँदैछ हो। म देखाउने छु हजुरहरूलाई। के गर्ने त्यो? ए आज हाम्रो भाइले पुरा काम गर्नुहुँदैछ हो, हेरिदिनु होला फौजी।
फौजी हो नि त हौ।
त्यही त दाजु, गुड मर्निङ। गुड मर्निङ भनेको।
Good morning.
कहाँ यहाँनिर काम गर्न आउनुभएको थियो? के गर्ने त्यहाँ? ए बार लाउने। ल हाम्रो दाजुहरूले बार लाउनुहुन्छ अरे। यहाँ हाम्रो दाजु चाहिँ एकदम पुरानो मिस्त्री हो, एकदम उहिलेको। मर्निङ आसेङ नन्दे भाइ। भोलि कहिले हुन्छ? अब यो घाम आयो, अब भोलि डुब्छ, भरे डुब्छ अनि रात हुन्छ, त्यहाँबाट भोलि हुन्छ। यहाँ तेजपत्ताको बोट छ, अनि उयो टिम्बुरको बोट हो, उयो चाहिँ टिम्बुरको बोट पनि लगाएको छ। यहाँ डाक्टर अम्बेडकर स्कुलको गेट छ। यहाँ हाम्रो डाक्टर अम्बेडकर स्कुल सिधा यहाँ हो। अनि यहाँ स्कुल मेरो घरको सिधा छ। मेरो घर चाहिँ यहाँ छेलिएको छ, ओ पर कुनाको। यहाँको घाँस दामी हुन्थ्यो यहाँ घाँस। ओ रहेछ अलिअलि ऊ पर लहर। हाम्रो दाजु चाहिँ बिचरा कहिले रिटायर हुने हो अन्त यस्तो कामबाट?
अब गर्दिनँ, अब यस्तै 3 साल जस्तो गर्छु, त्यहाँदेखि बाटो लाग्छु आफै।
एडमिसनको लागि होला है।
अरू जस्तो उही भएर
कसले निम्बु फल्नुको लागि फुल फुल्दै रहेछ दामी। पपी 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 आमा कता गयो आमा?
दुई दिन काम
राम्रो भयो बिमारी?
अलिक राम्रो भयो आज।
ए हो, त्यो त खेल्दै रहेछ त्यो। मैले ए त्यस्तै हो नि।
यहाँ हेर लुगा छरेर सुक्दा उठाउँदै राख्दै।
मजाले पटाइदिँदै रहेछ। माया भन्ने यस्तो हुन्छ।
ए यो पटाएन भने त फेरि अन्त
रोकडा यो लुगा पटाएन भने त फेरि फेरि छुट्टीमा आउँदैन नि है। ए म आउँदिनँ हौ, के गर्नु आउनु, लुगा त पटाइदिँदैनौ तिमीले भन्छ होला नि। यहाँ म चाहिँ बहिनीको घरमा आएको छु, बाहिर आँगनमा थिएँ अघि चिया खाँदै थिएँ। म चाहिँ हमेसा चिया लिएरै सिटिङ रुम हजुरहरूलाई पनि बनाउनु छ सोफा यहाँ घरमै आएर बनाउँछ उनीहरूले, मिस्त्रीले सिलगढीबाट। यो चाहिँ घरमै बनाएको हो, सबै दामी बनाइदिएको छ। अरू बेड पनि बनाउनु छ भने हजुरहरू आउनु भन्नु सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। बेड पनि घरमै बनाइदिन्छ हो, सिलगढीमा छ त्यो यो बनाउने मालिक चाहिँ। अनि मैले चाहिँ बनाएको छुइनँ, यहाँ बहिनीले चाहिँ बनाएको छ। म अब बेड देखाउने छु हजुरहरूलाई, हेरिदिनु होला कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनुहोस् है। चाहिँ सिटिङ रुमको दैलो यस्तो बेड बनाएको छ बहिनीले। गेस्ट रुम हो यो, माथि तल छ दुई तलेमा। यो चाहिँ खिड्की हो बाहिरको, खुट्टा पुस्ने म्याट। ल अब म बाहिर देखाउने छु हजुरहरूलाई। यो चाहिँ हो बेलकुनीको दैलो, के भन्छ पिस रोडहरूको नजारा देख्नुहुन्छ यहाँबाट। यहाँ बहिनीले पुरा फुल लगाएर राखेछ, सिनेरी फुलहरू। यो चाहिँ मेरो घर, के गर्नु दुईजना दुई तलेको बिचमा एक तले घर छ मेरो। मेरो त केही गरेको छुइनँ अहिले, बिस्तारै बिस्तारै गरौँला। भाइले दामी बनाएछ यहाँ फुल, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ छुट्टीमा आएर यसरी फुल फुलाइसकेको छ। यहाँबाट सिधा बेलगाछी दार्जिलिङ पनि जान्छ यहाँबाट।
कुन मणिपुरी बहिनीले गिफ्ट दिएको अरे हौ,
ए मणिपुरे गम्छा हेर्नुहोस् हजुरहरूले। यहाँ हाम्रो बहिनीलाई चाहिँ गिफ्ट पठाइदिनु भएको अरे साथीहरूले,
ननन्दे
नन्दे भाइले ल्याउनु भएको छुट्टीमा आउँदाखेरि। उयो त कस्तो दामी देखेको रहेछ बहिनी बेड,
बे ए यो
च्यादर दामी किनेछ त।
भाउजूले चाहिँ के ढिलो देखेको।
के अरे बुहारी भएपछि यसरी भाँडासाँडा सजाउँछ तल्काएर। यहाँ चाहिँ हाम्रो भाइले हमेसा छुट्टीमा आउँदा यस्तो थाल लिएर आउँछ प्लेट। यो प्लेट भाइले ल्याएको होइन बहिनी, कति मजाको रहेछ हौ।
हो त,
ए खुकुरीको उयो रहेछ नि त छाप। हेरौँ के के लुकाएको छ, देखाउनु मन लाग्यो हौ। यहाँ हेरिदिनु होला, यो चिन्नुहुन्छ होला कहाँको हो बहिनी। यो मणिपुरको डोको हो नि, खासमा चाहिँ मणिपुरी टोक्री।
हालत खराब भइरहेछ यो रुमको।
यसमा चाहिँ उनीहरूले के अरे सुन्तला है एप्पलहरू टिप्ने यो। अनि यहाँ छ, यहाँबाट चाहिँ एन्ट्री हुन्छ बाथरुमको। यो हाँ
सेट गरेको छैन, सेट गरेको छैन मिसिनहरू।
बाथरुम होइन, यो चाहिँ वासिङ मेसिन मात्र राख्ने हो। यहाँ छ, यहाँ चाहिँ वासरुम रहेछ, वासरुम। यहाँ के छ बाथरुम रहेछ यहाँनिर। यहाँनिर मैले बाथरुम चाहिँ हेरेको थिइनँ, घर चाहिँ रुम चाहिँ हेरिसकेको थिएँ। अहिले बन्द गरिदिनुपर्छ होला, खेच्छ होला हौ मलाई चाहिँ। म चाहिँ भाइ रहेनछ त्यो बेलकुनीबाट हेरेको त मुनि। अब म बाहिर जाँदैछु। यो चाहिँ जुत्ताहरू राख्ने।
Good morning.
अब यहाँ छ फेरि सिटिङ रुम। यहाँ हाम्रो भाइ। हजुरहरूलाई चिया खानु मन छ भने आउनु होला, यहाँनिर यत्रो ठुलो कप छ।
यो भदैनीको रुम हो। यो अरुणाचलको टोकरी। हाम्रो भाइ आएपछि चाहिँ यसरी दाउरा साउरा थुपार्छ काटेर। हेर्नुहोस् फौजीहरू चाहिँ यस्तो हुन्छ काम गर्नुको लागि। यहाँ भाइ आएपछि त सानाक सिनिक है। के भयो भाइ? हाम्रो भाइले कस्तो काम गर्छ हौ। भाइ हो यसरी काम गर्नुपर्छ। Good good good, very good. हाम्रो बेच्नाले चाहिँ खाजा खाँदै रहेछ। वा फेभरेट आलु भुजिया नि पुरा मन पराउँछ हाम्रो बेच्नाले। फेरि घाममा बसेर टक्क यहाँ त यस्तो दामी घाम लाग्छ हेर्नुहोस् हजुरहरूले। खै घाम त यहाँ त हरायो त अनि। हाम्रो भाइलाई पुरा जाँगर चलेछ आज काम गर्नु। अब म पनि गएको खाजा खानु। आमा छोरा खाऊ। मेरो त बुहारीले पकाइदिइहाल्छ। ला किन रिस उठेको? पहिला दबाई। ए हाम्रो सुरदीपले रोटी निकाल्यो। दरवाजा खुल्ला। बुहारीले खाजा बनाइसकेछ। अब म गएको खाजा खानुको लागि। यो घिरौला रहेछ, घिरौला। आज यो घिरौलाको सब्जी खानुपर्छ। छानामाथि रहेछ घिरौला। हजुरहरूले कस्तो कमेन्ट गर्नुहुन्छ भरे म हेरौँला। यहाँ बुहारीले खाजासाजा भात भुटेर खान्छ यिनीहरूले खालि। अब किन रिस उठेको होला है? लै लै यत्रो मान्छेलाई जाऊ आपासँग काम गर। म चाहिँ फेरि चिया बनाउँछु। मेरो चिया पाक्दैछ। ब्ल्याक टी हो, ब्ल्याक टी खान्छु म चाहिँ। ब्ल्याक टी वाह। बुहारीले मलाई रोटी बनाएर राखिदिएको रहेछ। पानी पनि रेडी, सब्जी पनि रोटी। रोटी त भक्कु बनाएछ। ल तिमी पनि खाऊ। ढ्यान टड्याङ टड्याङ टड्याङ। त्यो त्यस्तै हो। मेरो सब्जी पनि आयो, चिया पनि आयो, रोटी पनि आयो। ल म चाहिँ खाजा खानु लागेको, हजुरहरू पनि खानुहोस्। अब बिहानको ब्रेकफास्ट हजुरहरू खानु भएको छैन भने खाँदै गर्नुहोस्, म पनि खाँदै गर्छु। रोटी चाहिँ पुरा मनपर्छ मलाई। बिहान चाहिँ मलाई रोटी चाहिन्छ, 12 बजी चाहिँ खाना, बेलुका पनि मासु र भात। ल हुन्छ, हजुरहरू पनि खाँदै गर्नुहोस्। दिनभरिको काम देखाउँदैछु हजुरहरूलाई, राम्रोसँग हेरिदिनु होला। हालेले यसो भन्दैछ, मलाई पनि भिडियो गर्न भन्दैछ। ल ल अहिले पर्खी, म खाजा खाइहालौँ, तल म अहिले गर्छु, पर्खी ल। अहिले दामी तेरो भिडियो हाल्छु नि म, टेन्सन नगर। ऊ चुप भयो, देख्नुभयो मेरो कुरा कस्तो बुझ्छ भालेले पनि। अघिसम्म कराउँदै थियो। ल ल अहिले म भिडियो गर्छु भनेको ऊ चुप भयो। आ गर्दा अलङ्ग बुझ्छ। खै घिरौला ऊ यहाँ फलेको छ हाम्रो बहिनीले देखिहालेछ।
पाँचवटा हो।
घिरौला टिप्न आएको जस्तो। खै ल कहाँ बाख्रालाई, मान्छेलाई छैन बाख्रालाई उसलाई।
मेरो बाख्रालाई छिपेको छ, छिपेको।
बाफ्रे के को छिपिन्छ। ए कस्तो मिठो हुन्छ यो, छिपेको छ भने यो लैजाऊ न त नि। यो छैन रहेछ साँच्चै नै कलिलो नि बहिनी। न
लु कति बजी जाने मरौमा? 11 बजी।
11 बजीतिर जाउँ न त, म काम सकिहाल्छु ल। मेरो हजिरा काम पाएको छु नि त भनेछ, मलाई 200 रुपियाँ दिन्छु बहिनी आइज न भनेछ नि त। त्यहाँ जान्छु हौ उयो डोल्चन दाजुबाट। जाने तिमी?
जान। हाम्रो बहिनीको बाटो चाहिँ यहाँ छ, ऊ कुनाबाट स्वाट्टै छिर्छ अब। होइन नि त्यो, यो अर्कै हो, यो खालि यस्तो मात्रै हुन्छ हरियो भोलिपछि ठुल्ठुलो हुँदो रहेछ, यो चाहिँ सानो सानो छ। अन्त त्यहाँ दाजुले चाहिँ मलाई 200 रुपियाँ दिन्छ अरे। त्यो 200 रुपियाँको चाहिँ आज म हुन्छ चकाचक मोमो खाइन्छ, काम गर्नु ल भाउ नाना भनेको छ। अनि अब म जाँदैछु गिटी बालु उठाउनुको लागि। 200 त होइन, म 100-150 रुपियाँको लागि पनि काम गर्छु, बुझ्यौ। अब मेरो काम खोल्यो, घरमा अल्छी लाग्यो कि यस्तो भयो घरमा चाहिँ। अब बिहान उठेर बुहारीले घरसर बढाइदिइहाल्छ, खाजासाजा बनाइदिइहाल्छ, अनि म चाहिँ के काम गर्नु? अब पूजा गरेपछि मेरो कामै छैन दिनभरि हो। दाजुले ठिक्कै काम गर्नु हुँदो रहेछ। अनि मैले दाजुलाई भनेको, दाजु तपाईँ त्यो ठोक्नु, मलाई बालु बोक्ने काम दिनु ल भनेको थियो। ल अरे कि। अन्त म यहाँ अब मेरो काम सुरु, 1 2 3 चलो आऊ। दाजु राम्रोसँगले बनाउनु त्यो ल, त्यसो नभए त म काम गर्दिनँ नि फेरि।
ल
अल्छी लाग्यो भनेर पो काम मागेको त, नभए त मेरो घरमा काम भएको भए म आउँथिनँ नि।
भोकको छ नि काम है।
यसमा लाउनु, पैसा दिन्छ अरे नि त मलाई दाजुले। चलो हाल्नु न, म हाल्दै गर्छु ल, जल्दी आने त। आज त मैले पैसा कमाएँ, आज त टाइम पास हो, 200 भए पनि आउँछ। ढुङ्गा होइन दाजु, दर्जन दाजु ढुङ्गा ल्याउनु। ओके जोदा काम पाएँ त मैले त, काम पाएँ।
100 डेको
100 डेजको होइन।
ल ल
उयो डोल्चन दाजुले के घरमा कामै रहेनछ बहिनी, तिमी अल्छी लाग्छ भएर के बसिरहेको, आऊ यहाँ एकछिन काम गर, पैसा दिन्छु भरे मोमो खानु अरे त।
ए ल ल
भरे मोमो च्यालेन्ज हुन्छ मेरो फेरि यो पैसाले। लु चल
ल ल ल
ए यो नयाँ मिस लेबर हो त म,
अच्छा अच्छा ए
नयाँ हेल्पर हो त म, त्यही भएर मलाई आएन कि सोरी ल, त्यसको लागि।
अच्छा अच्छा ल।
ल अब हुन्छ काम। ऊ हाम्रो जो जो यता हाम्रो यहाँ जो जो हुनुहुन्छ मेरो जेठाजु, सबभन्दा ठुलो जेठा। ए 200 रुपियाँमा यत्रो बड्का बड्का काम गर्बु मै नि गर्बु त, कम्ती कम्ती लिजाबु मै।
ले ले धर
हला चल, जय बजरंगबली की। चलो देख मै कतना आम्ला बा, मैले डर हिक रे, म 5 रोटी खाला त पुरा एकदम ताकत आला। यहाँ में डाल रे, हिनी डाल रे, दे चल चल
चल चल गरी
चल गोरी नदिया के किनारे भने पहाड़ किनारे मोर गाउँ गोरी, हरी हरी चाय के बगान, माँ के सुनाबू बाबा के सुनाबू, ले जाबे तो के मोर गाउँ गाउँ गाउँ। खै गाना त नि गाउँ का गर्नु, बोरिङ लाग्बे त गाना नि गाबे त तिमीलाई कम्ती डाल्बे। हाँ
यतापट्टि बेसी डाल्यो।
रुक रुक रुक, अरे बाबा रुक, ओ my darling गिक मी रुक, दिल मेरा धड़का तेरे लिए। चल चल, मैं काम पालक आज के देख देख मौके देख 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 मौके देख देख कहाँ देखा थियो। नयाँ नयाँ हेल्पर आएको, नयाँ नयाँ हेल्पर हिक्रे मै। अब ढुङ्गा बोकिसक्यो हो, अब यति नै अरे अहिलेको लागि, भरे भरे बोक्नुपर्छ अरे पुगेन भने। अब यहाँ ठोक्नु भनेछ दाजुले फेरि। ले बलि त सक्यो भाइ, दाजु भोलि फेरि बालु ल। भोलि कति बजी आउनु? कति बजी? ए ल हुन्छ, अब छुट्टी मेरो। ल ढुङ्गा पुगेन भने भन्नु अहिले ल। ल ओके बाई।
ल ल ल बाई बाई।
आज यहाँ बसेर सुत, यहाँ बस, तातो भएर सुत। ल bye bye bye
Bye bye आङी।
बेसी फल्छ
यहाँ चाहिँ छ हाम्रो चुल्हा।
यो किचनहरू सफा गर्नुपर्ने छ है अब त। चुल्हा आगो पुगेर खाना पकाउनु। हुँदैन उपाय तामाङ पुरा कालो भइसक्छ फेरि। मैले चुल्हा पनि लिपिसकेँ। अब म चामल केलाउँछु। अन्त मैले चाहिँ अहिले यहाँ पानी यसमा उमाल्छु। यो चाहिँ मासु सुकाउने। यतातिर सफा गरेको छुइनँ, अहिले भ्याएको छुइनँ। अब म एक दुई दिनमा सफा गर्छु यो सबै। यो एन्जेलिया फुल चाहिँ मेरो सम्धिनीले पठाइदिनु भएको दार्जिलिङबाट, दामी भएको छ पिङ्क कलरको। यस्तो गर्नुपर्छ कुचोलाई चाहिँ, अनि यसरी धुलो आउँछ हेर्नुहोस्। अनि यसलाई यसो गऱ्यो फेरि हजुरहरूले यो फ्याँक्दाखेरि पनि एकदम यो कुचोको धुलो हो कि यस्तो, यो पनि एउटा लक्ष्मी नै हो। यसलाई बिस्तारै फ्याँक्नुपर्छ ल। यसो गरेर यसरी जानुपर्छ फ्याँक्नुलाई, यसरी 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 नै ल। चामल केलाउँछु, चाउल नाङ्लो। पहिला हाम्रो आमाहरूले चामल केलाउँदाखेरि चाहिँ यस्तो गर्थे, यस्तो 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 चकाउ चकाउ गर्दाखेरि चाहिँ म चाहिँ नाच्थेँ गर्दै। लाइक सेयर कमेन्ट और सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुरहरूले मलाई धेरै माया गरिदिनु होला है। के अरे हजुरहरूलाई मेरो तर्फबाट पनि धेरै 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 माया छ ल। ल बाई।